जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकबाट प्रदान गरिने सेवासँग सम्बन्धित निवेदनका लागि सेवाग्राहीले निशुल्क सेवा पाउन थालेका छन्। यो सँगै सेवाग्राहीलाई सहज होस् भन्ने उद्देश्यले राहदानी र राष्ट्रिय परिचय पत्रका लागि समेत अनलाइन फारम निशुल्क भरिने गरिएको छ। सेवाग्राहीहरूको सहजताका लागि जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकको समन्वयमा चौतारा साङ्गाचौगढी नगरपालिकाले स्रोत व्यवस्थापन गरी निशुल्क रूपमा सेवा सुरु गरेसँगै सेवाग्राहीले समेत सहज महसुस भएको प्रतिक्रिया दिएका छन्।
पहिला योभन्दा पहिला मैले बनाउने बेलामा लाइन बसेर त्यहाँ बाहिर फर्म लिएर पैसा तिरी तिरिकन गर्नु पर्थ्यो। झमेला धेरै परेको थियो, झन्झट धेरै भोग्नु परेको थियो। अहिले चाहिँ भने यहाँ अनलाइन प्रयोग गर्ने भएकोले मलाई अहिले धेरै नै खुसी लागेको छ। अहिले म यो दिदीको लागि राष्ट्रिय परिचय पत्र बनाउँदैछु।
पहिला यहाँ बाहिर गर्दा चाहिँ जनतालाई धेरै ठगी हुने र अहिले यो जिल्ला प्रशासन कार्यालयबाट सेवा दिँदाखेरि हामी सेवाग्राहीलाई धेरै सजिलो भएको छ।
सेवाग्राहीले राहदानी र राष्ट्रिय परिचय पत्र लिनु पूर्व अनलाइन फारम अनिवार्य भर्नुपर्ने बाध्यकारी नियम भएकाले उक्त फारम भर्दा व्यवसायीहरूले सेवाग्राहीसँग मनलाग्दै रूपमा चर्को शुल्क लिँदै आएका थिए। बजार क्षेत्रका व्यवसायीहरूले फारम भरेकै मात्र 300 देखि 500 रुपियाँसम्म रकम लिएको गुनासो सेवाग्राहीले पटक पटक गर्दै आएका थिए। बढी शुल्क लिएको भन्ने जनगुनासो बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले कार्यालयमा अनलाइन फारम भरिदिनुका साथै नागरिकतामा नामथर सच्याउनु पर्ने, दोहोरो नागरिकता खारेजी जस्ता प्रशासनसँग सम्बन्धित निवेदनका लागि निशुल्क सेवा दिन सुरु गरिएको हो।
यो निःशुल्क रूपमा राजधानीको फर्म भरिदिने, राष्ट्रिय परिचयपत्रको फर्म भरिदिने र निवेदनहरू लेखिदियो भने चाहिँ सेवाग्राहीहरूलाई र साथसाथै यो आएको मान्छे एउटा सानो कागज पुगेन भने पनि फोटोकपी गर्न बाहिर जानुपर्ने, यहाँ चाहिँ निःशुल्क रूपमा फोटोकपी गर्दा, निःशुल्क रूपमा निवेदन लेखिदिने, निःशुल्क रूपमा यी जति सेवाहरू प्रदान गर्छन् राजधानी राष्ट्रिय परिचय, यसले गर्दाखेरि सरकारप्रति, यहाँको निर्वाचित पदाधिकारीहरूप्रति पनि ओहो जनतालाई केन्द्रमा राखेर चाहिँ सेवालाई चाहिँ प्रभावकारी छिटो छिटो रूपमा गयो जाओस् भन्ने एउटा सन्देश पनि हो।
यस सन्दर्भमा चाहिँ सिडिओ साहब पनि यसो गर्न पायो भने राम्रो हुन्छ भन्ने सुझाव अलि अगाडिदेखि नै थियो र त्यसलाई पनि मध्यनजर गर्दै र चाहिँ हामीलाई पनि यो गर्दा राम्रो हुन्छ भन्ने जो महसुस भइराखेकै थियो, यसका आधारमा हामीले यो सेवा सञ्चालन गरेका छौँ। अहिले रेकर्ड हेऱ्यौँ हामीले, यसको अनुगमन पनि गऱ्यौँ। यसरी हेर्दाखेरि चाहिँ अब राम्रै लाग्यो मलाई, राम्रै लाग्यो। अब चुस्त दुरुस्त रेकर्ड र चाहिँ को कोलाई के के सेवा पुर्याइयो, कहाँ कहाँ सहजता प्रदान गरियो भन्ने सम्मका कुराहरू यहाँ राख्दै गर्दा।
यसअघि जिल्ला प्रशासन कार्यालयले निशुल्क अनलाइन फारम तथा निवेदन लेख्ने काम गरेको थिएन। यस्ता सेवा लिन जाने सेवाग्राहीले बजारमा रहेको फारम भरिदिनेहरूसँग उनीहरूले भने जति शुल्क तिरेर फारम भरेर मात्रै जिल्ला प्रशासन कार्यालय जाने गर्दथे। प्रशासनको यो योजनामा चौतारा साङ्गाचौगढी नगरपालिकाले सहयोग गरेपछि सिङ्गो सिन्धुपाल्चोकका नागरिक खुसी भएका छन्। निशुल्क फारम भर्न र निवेदनदेखि कानुनी सेवा लिन जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकको कोठा नम्बर 14 मा सम्पर्क गर्नुपर्ने हुन्छ। सेवा सुरु भएको 9 दिनको अवधिमा यहाँबाट 569 जनाले सेवा लिइसकेका छन्।
कार्यालयमा आएर बाहिर गएर अनलाइन फारम कहाँ भर्ने, फोटोकपी के गर्ने भन्ने सन्दर्भमा सेवा सम्बन्धी निवेदनहरू लेख्नको निमित्त लेखापढी व्यवसायहरू खोज्दै बाहिरतिर धाउनुपर्ने अवस्था थियो र ती अवस्थाहरू चाहिँ अहिले कार्यालयभित्रबाटै भएपछि उहाँहरूले बाहिरसम्म धाएर लेखापढी खोजिरहनु पर्ने अवस्था पनि छैन।
जिल्ला प्रशासनमा सुगमदेखि दूरदराजका नागरिक समेत सेवा लिन आइपुग्दा दैनिक जसो सेवाग्राहीको चाप देखिन्छ। प्रशासनको यो कदमले पैसा नतिरी काम हुँदैन भन्ने सेवाग्राहीमा स्थापित भएको भाष्यलाई चिर्न सहयोग पुर्याएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।